आज हामी जङ्गलमा जडीबुटी खोज्न गयौँ। 1-2 घन्टाको मेहनतपछि केही पायौँ हामीले। अन्तिममा सोध्न जाँदा हाम्रो होस नै उड्यो।
यसको नाम के हो?
अन्तिममा हामीले जडीबुटी भेटायौँ त। र आज हाम्रो आमाले जङ्गलबाट यति धेरै न्युरो ल्याउनु भएको थियो। आजसम्म मैले यति धेरै न्युरो लाइफमा देखेको थिएन।
बोरा लिएर गएका बोरा भरिन्थ्यो।
आमा फेरि
मेसैलाई छ।
र विपिनले आज भैँसी दुहुन जाँदा भैँसीले लात हान्यो।
ए दुयो पनि।
दुयो। दुहेर यहाँ तालो हाले।
आजको भ्लग एकदम इन्ट्रेस्टिङ छ। Let's go.
Hey guys, good morning everyone. Welcome to our new vlog. हिजो चाहिँ गाइज म औडै ढिलो आएँ कि घर आउँदाखेरि लगभग घर 12 बजीतिर आएको थिएँ होइन, बल्ल उठेको 9 बजिसक्यो। अनि मस्त सुत्दै थिएँ नि त हिजो, एडिट नि गर्न पाएन गाइज। आज हाल्ने भिडियो एडिट गर्नै पाएन मैले। आज चाहिँ बिहान बिहान आमा कहाँ जानुभयो भनेर यताउता हेरेको भेटिनु भएन। जङ्गल गएर मजाले न्युरो ल्याउनु भयो रहेछ गाइज। हेर्नु
न्युरो ल बिक्रीमा छ, 5 रुपियाँ मुठा। ल 5 रुपियाँ मुठा न्युरो।
हेर्नु न गाइज, यत्रो धेरै एक्लै टिप्नु भएको त्यहाँ जलुका पनि छ गाइज।
ल लिन आउनु होला। एक्लै हो।
अनि यहाँ न्युरो। अनि यता आन्टीले चाहिँ बाबुलाई सुताएर खानासाना बनाएर अनि रेडी भएर बस्नुभयो। अघि तर टन्नै भेट्नु भएछ है।
झोला नगर, बोरा लिएर गएका बोरा भरिन्थ्यो।
आमा फेरि
मेसैलाई छ के जानु सोध।
त्यही हो गाउँमा बसेको फाइदा भनेको त्यही हो गाइज, यस्तो यस्तो नेचुरल चिजहरू खान पाइन्छ। अब सहरमा बस्यो भने त्यही बिख हालेको विषादी हालेको किनेर बाध्यताले खानुपर्ने हुन्छ होइन त आन्टी? अनि यता मम्मी कलमा बोल्दै हुनुहुन्छ। के गर्दै हो? कलमा बोल्दै हुनुहुन्छ। हिजो मैले थाहा कति कमाएँ फोटो खिचेर 1200 रुपियाँ, 1200 कमाएँ। फोटो खिच्न गएको 1200 कमाइयो फोटो खिचेर। पार्टी भन्दा नि अब विपिनको बर्थडे आउनु लाखा, अब जेठको 2 गते बर्थडे आउनु लाखा, अनि टक्क त्यसैले त्यही सरप्राइज दिनुपर्ने हुन्छ।
त्यो दिन पैसा कमाइन्छ।
तर धेरै ठुलो रेन्ज त छैन मसँग। गाइस निर्मल पनि आहा यहाँ है। अनि यो चाहिँ अब भोलि घर जाने हो, अनि यसरी भोलि काठमाडौँ जाने हो होइन। जडीबुटी लान पर्ने छ यसलाई चाहिँ। अनि त्यो जडीबुटी जङ्गलमा पाइन्छ, तर हामीले चिनेको छैनौँ कामुनो भन्ने चिज हो। अनि यहाँ एउटा आन्टी आउनु रहेछ, त्यही आन्टीले सोधौँ है, उहाँलाई थाहा रहेछ कामुनो कहाँ पाइन्छ ठ्याक्कै भनिदिनु त।
यता के यता है बुटा, यता यता हा।
कहाँ?
बरको बुटो है यहाँ, बरको बुटो।
बरको बुटो? ए त्यो बरको र अनि सालको मिक्स भएको।
यतापट्टि छ, यतापट्टि छ, यो बाटोको छेउमै छ क्या, यतापट्टि यतापट्टि सिधा जाँदा बाटोको छेउमा छ यतापट्टि।
ल गाइस, यहाँ आन्टीले चाहिँ भनिदिनु भयो। अब हामी चाहिँ जान्छौँ, उहाँ गएर खोज्छौँ एकैछिन। आज चाहिँ जडीबुटी खोज्न हामी आफ्नै जङ्गलमा जान्छौँ गाइस। बिहान बिहान ए ल बाई। ल गाइस, आन्टीले चाहिँ यहाँ भाँडा माझ्दै हुनुहुन्छ। विपिन खै र? ल विपिन चाहिँ उता मामुहरूको आज पर्सु नखाने त त्यही भएर। ए आमाले चाहिँ यहाँ सही सही घाँस काट्दै हुनुहुन्छ। आमालाई पनि थाहा रहेछ कामुनो भन्ने चिन्नु ए केमुनो, ए केमुनो होइन?
क्यामुनो ठुल्ठुला पात हुन्छ।
ए त्यही त, अँ यहीँ।
यहीँ छ क्या यहीँ।
सो गाइस, निर्मलले भनेको मैले एउटा कुरा चाहिँ बिर्सेको, के कुरा हो होइन, त्यो कुरा चाहिँ मलाई अहिले याद छैन, तर उहाँ गएपछि यसले सम्झाइन्छु भने। अब हेरौँ के कस्तो के रहेछ, फर्किन्छु।
यहाँ सम्झाइदियो भने त घर फर्किन्छस्।
ए गाइस, माइक ल्याउनै बिर्सेछु। यही आवाजले अब एडजस्ट गर्नु, कहिले कसो कहिले राम्रो कहिले नराम्रो, त्यही त हो नि। कामुनुको बोक्रा तासमा हामीले आँसी पनि लिएर हिँड्यौँ है गाइज, जसरी नै फर्क्यौँ हामी। तर किन हो हजुरहरूले हेर्नु होला है त। ल ल हेर्नु गाइज, अहिले चाहिँ हामी यस्तो बवाल ठाउँमा लिन आएछौँ है। त्यो अलि उता हो कि हजुरहरूलाई देखाउँछु। ल हेर्नु, यस्तो छ कि गाइज जङ्गल। ओए के पड्कियो कहाँ गयो त्यो कामुनो त भेटिन जस्तो लाग्यो, भेटिन पनि सक्छ गाइज, नभेटिन पनि सक्छ के।
हिरा हो क्या?
हिरा।
हामीलाई नेचरको बिचमा यसरी हिँड्न पाउँदा एकदमै रमाइलो त लागिरहेको थियो। त्यस साथसाथै हामीलाई तिर्ख र हामी एकदम थकित महसुस गरिसकेको थियौँ। न त हामीसँग पानी थियो, न त ओढ्नलाई छाता नै थियो। तर पनि हामी भित्रभित्र खोज्दै गयौँ, तर जति हिँडे पनि हामीले पाएकै थिएनौँ। अगाडि हिँड्दै गयौँ र अगाडि चाहिँ एउटा जडीबुटी जस्तै पाइयो।
के हो यो जस्तो लाग्यो गाइस, यो हो र यार, यो हो कि होइन यार? धेरै पात हुन्छ न चाहिँ यसैको हो, धेरै पात हुने, धेरै पात हुन्छ न चाहिँ। ल गाइस, अब हामीले यो काट्यौँ होइन, अब यो हो कि होइन थाहै छैन कि। अब धेरै पात भन्नुभएको थियो अनि यही हो जस्तो पनि लाग्यो है। ऊ त्यहाँ हजुरआमा हुनुहुन्छ होइन, अब त्यो हजुरआमालाई गएर सोध्छौँ हामीले यो हो कि होइन भनेर। अब यहाँ छैन भने फेरि अरू पनि हेर्नु न, सबै यस्तै यस्तै मात्र हुन्, अरू छ कि छैन पनि थाहा छैन गाइस है। अब एकचोटि यो गएर सोधेर आउँ, हो कि होइन त्यही थाहा हुन्छ, आउनु।
हामी यत्रो घाममा यस्तो धेरै हिँडिसकेका थियौँ, हामीलाई त एकदमै ठुलो आश पनि लागेको थियो यो त जडीबुटी होला नि भनेर। तर उहाँ आमालाई गएर सोद्धा यो त एउटा बाख्राको घाँस पो रहेछ। त्यसपछि त एकदमै नरमाइलो पनि लाग्यो अनि हाँसो पनि लाग्यो गाइज।
यो लहरावाला ल,
कुनी म त जानेको थिएन।
यसको नाम के हो?
यो त
यो चाहिँ होइन छ। अब फेरि हामी अर्को ठाउँमा खोज्न जान्छौँ होइन गाइज। हाम्रो त पाइएन, लास्टमा रोहिणी रहेछ गाइज यार। थ्याट, अब फेरि अर्को ठाउँमा खोज्न जाँदै थियो। हामीले चाहिँ दुईवटा लोकेसन भन्नुभएको थियो नि त।
त्यहाँनिर नभए फेरि यता खोल्सो है, अस्ति नै उ बनाएको थियो त बुटो ढलेनिरी यता त्यो छेद तारनिरी के बुटो ढले।
कहाँनिर? ए अँ अँ, त्यहाँ त्यो उतापट्टि त्यो खाली ठाउँ।
त्यो खोल्सो निरी नि छ।
त्यसपछि हामी अर्को लोकेसनतर्फ लाग्यौँ, तर आशा थिएन एउटा पनि।
ओह्रालो झर्ने भनेको यो ओह्रालो झर्ने भन्नुभयो, अनि यो अगाडिको हल्काको घोलमा भनेपछि त त्यही घोलमा हुनसक्छ गाइज। अब हामीले पाउन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ हजुरहरूले यहाँ भिडियोमा हेरेर थाहा पाउनुहुन्छ। सो गाइज हामी चाहिँ अहिले यहाँ आयौँ तर पाएनौँ यार, साँच्ची रियली यार पाएनौँ यार। छ्या क्यारिन त नि अब यार।
दुर्भाग्यवश हामीले जडीबुटी पाएनौँ र हामी त्यत्तिकै खाली हातै फर्किनु पर्यो।
कामुनो भन्ने थाहा र हजुरहरूलाई पिनासको उस हुन्छ है औषधि।
पिनासको।
अँ त्यो कामुना भन्ने हुन्छ क्या, त्यो बोक्रा निकाल्ने,
भित्र होई चिन्हे छैन।
चिन्नुभयो कि नै? कहाँनिर हुन्छ ठ्याक्कै?
लामे होई सब काट देल बडा कुले।
हजुर ए छैन अहिले।
अब के ठुलो ठुलो गाछ पेड होई त होई न त नाइ होई बा। जब बोदरोक त खाल कुली पिनास के।
ए जमुद्रो भन्ने हुन्छ, कहाँ पाइन्छ त्यो चाहिँ?
हाँ चिन्ने बडा पेड।
ए, मतलब कस्तो हुन्छ?
ल मोटो मोटो पात हुन्छ के,
जमुवा जमुवा जमुवा।
मोटो मोटो पात हुन्छ।
यत्रो यत्रो हुन्छ पात।
त्यो जमुनाको पातलो पातलो हुन्छ अनि त्यसको
जमुना हान्ने खानेको जमुना हान्नु होइन,
त्यसैको उसको पात त ठुल्ठुलो हुन्छ।
जमुनाको ठुल्ठुलो हुन्छ।
होइन, जम्बोदरको, हामी जम्बोदरको।
जम्बोदर हो जम्बोदर।
लगायत अब घर फर्क्यौँ हेर्नु। अनि हामीले न बुट पाइयो न केही पाइयो, केही पनि पाइएन। अनि फेरि हामी यत्तिकै फर्क्यौँ, भेजा मात्रै उहाँ गइयो, लास्टमा केही पाइएन। गाइज अहिले चाहिँ यहाँ मम्मीले यहाँ भैँसी दुधै हुनुहुन्छ है हेर्नु। कहिलेकाहीँ दिन्न यो भैँसीले दुध, कहिलेकाहीँ चाहिँ मजाले दिन्छ। खाना पारा मात्र दिन्छ भैँसीले यो ढुटो, नत्र यो दिएन भने दिँदै दिन्न दुधै। बिहान ओ बिहान ए बमिट गरेछ क्या, ऊ हेर्नु त बमिट गरेछ। ए विपिन कहाँ थिइस् त आज दिउँसभरि?
ला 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 दा दा।
कहाँ थिइस्?
पर्सु मामाको घर।
लगायत भोलि चाहिँ मैले विपिनलाई चौरमा लर यसो गेम खेलाउँछु फुटबल। ट्याक्कै किट पनि छ यसको, अनि बल लिएर जाने, नभए वहीँ पाइन्छ बल। अब किट लाएर भोलि खेल्छ यसले।
क्याउन पाएनस् त,
खोज्न गएको त्यही चिनेन के, त्यहाँ जान त गएको तर त्यहाँ पाइएन, मतलब चिनिएन के।
जति छ त्यति छ।
ए त्यही त गाइस चिनिएन, अनि त्यही भएर रिट्टै आयो। हामी चाहिँ गएर एक घन्टा जति खोजियो, यता गइयो उता गइयो, तर पाइएन, हामीले खोज्नै जानेनौँ।
मैले ल्याइदिउँ
होइन होइन भयो, अब पर्दैन, गइसक्यो अब, मतलब भोलि जाने प्याक गरिसक्यो।
पर्दैन।
आज बिहानबाट गएको पर्सुन मामासँग खेल्न, ए अहिले पनि जानलाई आत्तिराख गाइस।
अब भैँसीको थुन आएको
भैँसी दुधै दुनु होइन, दुधै दुनु भएन, त्यही पनि दुध दुध भनिराख।
भैँसीको थुन
पर्सुन मामाको घर जान लागेको हो?
चिया के के भयो के के
पर्सुन मामाको घर जान लाग्यो हो?
ल आऊ, ल पानी ल्याउँछु, आऊ आऊ, घुम्न जाने आऊ।
ऊ गाइस यताउता गरेर जाने खोजेको होइन।
सन्देश।
नै नतान्नु न त्यसरी, कहाँ तान्न पाउनुहुन्छ र। ल गाइस अब मसँग बाबु मान्छ कि नै? आऊ आऊ बबिन गयो, आऊ। ए आउँछ, ए माने एकचोटि लिनु त यो।
के बाने
गाइस मसँग चाहिँ बाबु मान्ने भयो के, तर आमासँग मानेन आज, अरू बेला त मान्थ्यो।
आऊ आऊ आऊ
ल खै मतलबै देखाइन।
आऊ, ऊ तैँतिर हेरे।
तिमीले तिमीले
ल आऊ आऊ, आयो बिहान आयो। ओए क्यामेरा हेऱ्यो क्या अहिले, आऊ। ए आउनु खोज्छ कि बिहान माने तर विपिनलाई आइज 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 के घर यस्तैमा रमाइलो।
आयो कि
अब डेली भ्लग भनेको यत्तिकै हो। र जाने फेरि के अरे पर्सुन मामा घर।
हजुर जानुहुन्न?
म अब दुध लिएर जानुपर्ने हो।
आउनु
मम्मीले चाहिँ ऊ दुध दुहेर भइसक्नुभयो। के अरे के भनेको?
एकैछिन जाऊँ, एकछिन गएर आऊँ।
हँ कहाँ? अब म दुध लिएर जाने हो। ल बाई।
कपडामा घाम भयो, एउटा दराज ल्याउनु पऱ्यो गएर भोलितिर।
सोमबार जाम्ला ल, अथवा कहिले जाम्ला गाइज। अब हामीले गाइज दराज ल्याउँछौँ होइन, अब दराज ल्याएको भ्लगहरू पनि हेर्नु होला, अनि के कस्तो हुन्छ।
खुब राम्रो ठुलो दराज ल्याउँछस् के अरे, एउटा सानो दराज ल्याउने हो। अझ काठको ल्याउने होइन कि काठको कच्चा हुँदो रहेछ, अर्को ल्याउने अँ उसको के आल्मुनियमको।
ए के को टिनको कतिसम्म रेन्ज?
26,000 भनेको के।
26,000।
लगायत 26, 27, 28 कति अब 30,000सम्मको रेन्जको चाहिँ एउटा दराज ल्याउँदैछौँ होइन। अनि त्यो भ्लगहरू हेर्न नछुटाउनु होला। अब छिट्टै आउँछ हाम्रो घरमा नयाँ दराज। त्यो कहाँ राख्ने हो भन्नु दराज?
ल्याउनै छ। उता कोठा, उतापट्टि कोठा।
ल अब त्यही हो, नयाँ दराजको भ्लगहरू आउँछ। अनि विपिनको बर्थडे, ए अब त हेर, आफूले जे ल्यायो त्यही त देखाउने हो नि होइन गाइज।
अरूले खर्च ल्याउनु एउटा दराज ल्याएको कसो बनाउँछ।
भ्लगहरू अब इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ आउँछ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। त भैँसीले दुधै दिएन आमालाई। यहाँ विपिन दुहुन गएको त ढिलो भयो भनेर लास्टमा गिथले भैँसीलाई अनि दुधै दिएन। के अरे भैँसी दुहुन गयो ढिलो भयो भनेर, हेर्नु भयो ले।
के गरे यस्तै
हजुर किन हाँस्नुको?
यो खेलाइ खेलाइ धेरै नेता हुने भएछ।
कहाँ खेला र
नेताको काम
हजुर नेताको काम बालेको भन्नु एक्टर गाइज।
ल त।
अनि सुन्नु न, यसले चाहिँ भैँसी दुहुन गयो, भैँसी दुहुन गयो ढिलो भयो भनेर दुध लिएर जाने रहेछ। अनि ढिलो भयो छिटो गरिदिनु म फेरि खेल्न पाउन भनेर दुध थुन गएको, थुन गएको भैँसीको। अनि भैँसीले धन्न लात्ताले हान्दैन, अनि गिथलिए दुधै दिएन। तँलाई बाँदर अहिले तँलाई हानेको के हुन्थ्यो? ल गाइज हेर्नु विपिन फेरि छट्टु भयो, अहिले छट्टु भयो।
तेरो पढाइ कति छ?
मेरो पढाइ अब 2 वर्ष हो।
2 वर्ष।
अँ
ए बा, 2 वर्ष कि?
अँ
पढाउने मास्टर कुन हो?
पढाउनु त धेरै नै हुन्छन्, टन्नै हुन्छन् नि।
टन्नै हुन्छ।
अँ
सबभन्दा मनपर्दो मास्टर
छैनन्, गएकै छैन कोही मनपर्ने मास्टर त छैनन्, तर मास्टर के छन् मास्टर नि।
अब भाइ
बिहान त बल्ल बाहिर आयो।
होइन,
के अरे विपिनले चाहिँ अनि यहाँ दाना दिँदैछ। के भन्नुभयो?
यो भैँसी दुहुन जान्छ भने गएको होइन।
अँ भैँसी दुहुन गएको अरे, धन्न लात हानेन यसलाई।
तँलाई लुते, तँलाई लुते। पाडा नछोडिकन धोइस्। त्यति जान्छौँ धुन। दुध मन लाग्छ भैँसीलाई, भैँसी दुध मन लाग्छ।
झर्ने भन्ने
दुई
दुइस तैँले दियो
कति दिन्छ बाबु? 1 लिटर।
1 लिटर दुन्छस् तैँले? गफ हान्दो रहेछ धेरै। ओ भाइ तेरो दाइले गफ हान्यो, विपिनले 1 लिटर दुध दोयो अरे। खान्छ ए हजुरबा जाऊ,
तल हेरेर
ए हजुरबा जाऊ जान्छौ। के छ भन्नु न?
के छ?
हेरे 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 गरे
ए आउनु भन्दैछ। हजुरबा हो के हजुरबा? हजुर हेर्नु त गाइस, कुखुराले यहाँ तरकारी सरकारी यता उता फुल सुल भ्याइसक्यो।
लडाउला है फेरि।
हेर्नु त। ए दुयो पनि
दुयो दुहेर यहाँ तालो हाले
किन फेरि? ए त्यत्तिकै उस नगरिकन।
बाल्टी लगाएर दुहेको।
ए 3 चोटि दोयो भनेपछि।